नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो किचनमा। आज चाहिँ मैले यहाँहरूमा सुजीको पुवा लिएर आएको छु। यसरी बनाएको पुवा चाहिँ कुनै पनि पूजा वा व्रतमा चाहिँ प्रसादको रूपमा लिइन्छ। पुवा बनाउनका लागि सामग्रीहरूमा चाहिँ 2 चम्चा घिउ लिएको छु, आवश्यक चिनी, ल्वाङ मरिचको ढुटो, सुप चौसुला लिएको छु र 2टा तेजपत्ता पनि राखेको छु। मैले चाहिँ पुवा बनाउनका लागि 400 ग्राम सुजीलाई लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ यसलाई बढी वा घटी पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ सबै सुजीलाई एउटा ठुलो भाँडामा राखेको छु। अब यसलाई चाहिँ म माथिबाट चिसो पानीलाई राखेँ। एकछिन मजाले चलाएपछि यसको माथिको पानीलाई म निकाल्छु। यसरी नै सुजीको सबै पानीलाई निकाल्छु र यसलाई 5 मिनट जति भिज्नलाई छोडिदिन्छु। मैले चाहिँ ग्यासमा कराई बसाइसकेको छु। अब यसमा म घिउलाई लगाउँछु। एकछिन तात्नलाई छोडिदिन्छु। यो राम्रोसँग पग्लिसकेपछि म अब यसमा तेजपत्तालाई राख्छु, सुपलाई पनि राख्छु, अब चौसुलाई पनि राख्छु। राम्रोसँग चलाउँछु यसलाई एकछिन। अब चाहिँ सुजी यतिको भइसकेको छ भिजेर। यसलाई म कराईमा राख्छु थोरै थोरै गरेर। यसरी नै सबै सुजी राखिसकेपछि राम्रोसँग चलाउँछु। अब चाहिँ म यसलाई 5 मिनट सानो ग्यासमा छोपेर पकाउँछु। 5 मिनटपछि सुजी पाकेर यतिको भइसकेको छ। अब यसलाई म बिस्तारै चलाउँछु। अब फेरि म यसलाई सानो ग्यासमै 5 मिनट पाक्नलाई छोडिदिन्छु। सुजी पाकेर यतिको भइसकेको छ। अब चाहिँ म चिनीलाई राख्छु, ल्वाङ मरिचको ढुटोलाई पनि राख्छु। अब यसलाई राम्रोसँग चलाएर फेरि सानो ग्यासमा 2 मिनट छोपेर पकाउँछु। अब चाहिँ सुजीको पुवा पाकेर तयार पनि भइसकेको छ। यसलाई म राम्रोसँग चलाउँछु। सुजी चाहिँ राम्रोसँग पाकिसकेको छ। यसको डल्लाहरूलाई फुटाउन पनि सक्नुहुनेछ। मैले चाहिँ राम्रोसँग पाकेको हुनाले चाहिँ खासै फुटाइनँ। अब चाहिँ सुजीको पुवा बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र एउटा सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउनेछ। यहाँहरूको दिन शुभ रहोस्। अर्को भिडियोमा भेट्नेछु।